ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। पुरुषोत्तम भगवानको जय हो। आदरणीय धर्मानुरागी भक्तवृन्दहरू, सज्जन वृन्दहरू, हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्ने सुअवसर प्राप्त गरिरहेका छौँ र हामीले पनि श्रवण गराउने यो अवसर प्राप्त गरिरहेका छौँ। उनै पुरुषोत्तम भगवानका जुन वाणीहरू रहेका छन्, जुन वाणीहरू हामीले श्रवण गरिरहेका छौँ, यी वाणीहरूद्वारा हाम्रो मन अवश्य पनि निर्मल हुनेछ र हामीलाई अवश्य पनि उनै पुरुषोत्तम भगवानले कल्याण गर्नु नै हुनेछ। जहाँ जहाँबाट, जुन जुन ठाउँबाट, जुन जुन देश अथवा विदेशबाट हजुरहरूले पुरुषोत्तम महात्म्य श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू पनि धन्य हुनुहुन्छ। उनै प्रभु परमात्माका अंश हामी सबै हौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूमा म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, ओम नमो भगवते वासुदेवाय निवेदन गर्न चाहन्छु। उनै पुरुषोत्तम भगवानले हामी सबैको कल्याण गर्नुहोस्, सबैको घरमा सुख शान्ति समृद्धि अटल रहिरहोस्, यही प्रार्थना, यही निवेदन हामी उनै पुरुषोत्तम भगवानसँग गर्दछौँ। आदरणीय भक्त एवं दर्शक वृन्दहरू, सज्जन वृन्दहरू, हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ जो सूर्यवंशी दृढ धन्वा नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँलाई सुगाले जङ्गलमा जुन तत्त्वको बारेमा भनेको थियो, यसलाई सोच्दा सोच्दै सोच्दा सोच्दै आफ्नो दरबारमा आइसकेपछि, आफ्नो घरमा आइसकेपछि कोहीसँग पनि राजा बोल्न छोड्नुभयो। कोहीसँग पनि बोल्नुहुन्न, कसैलाई केही पनि भन्नुहुन्न, प्रत्युत्तर पनि दिनुहुन्न। यस्तो अवस्था देखिसकेपछि आफ्नी पत्नी जो रानी हुनुहुन्थ्यो राजाकी छेउमा जानुभयो र भन्नुभयो, हे पुरुष सिंह, हे पतिदेव, हजुर किन यसरी निन्याउरो बनिराख्नु भएको छ? अब उठ्नुहोस्, हजुरको यो चिन्ता के हो, के भएर हजुरलाई यस्तो भइरहेको छ भन्दाखेरि पनि उनै दृढधन्वा राजा बोल्नु भएन। नबोलिसकेपछि यी जो रानी थिइन्, अत्यन्त रानीलाई चिन्ता भयो। स्वा स्वा लामो सास फेर्छिन्, अब के गर्ने होला, कसो गर्ने होला, अब कसरी मेरा पतिदेवको यो चिन्ता दूर गराउने होला भन्दै उहाँले सोच्न लाग्नुभयो। अगाडि उनै नारद प्रभुजीले नारायण प्रभुसँग भन्नुभयो, हे नारायण प्रभुजी, हे बदरीपति नारायण प्रभुजी, अब त्यस पछाडि यी दृढधन्वा राजा जो हुनुहुन्थ्यो उहाँको के दुःख विनाश भयो त, के भयो त्यहाँबाट अगाडि कस्तो भयो? जुन हजुरले सुनाउनु भएको वचन रूपी अमृत रहेको छ, यो श्रवणद्वारा सम्पूर्ण सुन्नेवाला व्यक्तिको कल्याण हुनेछ। उनै श्रीहरिको प्रसङ्ग हजुरले श्रवण गराउँदै हुनुहुन्छ, उनै श्री कृष्ण पुरुषोत्तम भगवानको प्रसङ्ग हजुरले श्रवण गराउँदै हुनुहुन्छ। यो श्रवणद्वारा सम्पूर्ण कलियुगमा कलुषित भएका प्राणीहरूको उद्धार हुनेछ। हजुरले अगाडि गएर दृढधन्वा राजाको जुन प्रसङ्ग रहेको छ यो पुरा श्रवण गराइदिनुहोस्, किनकि यो प्रसङ्गद्वारा सम्पूर्ण जति पनि कलुषित प्राणीहरू रहेका छन्, कलियुगमा जन्मनेवाला मनुष्यहरू रहेका छन्, सबैको पाप धुमिल हुन्छ, पाप नाश भएर जान्छ र उनीहरूको चित्त निर्मल हुन्छ र पछि उनीहरूलाई उनै पुरुषोत्तम भगवानको कृपाले गर्दा गोलोक धाम प्राप्ति हुन्छ।
बताउनुहोस् न भनिसकेपछि अगाडि गएर उनै श्री नारायण प्रभुले बताउँदै हुनुहुन्छ, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। अगाडि गएर उनै श्री नारायण प्रभुजीले भन्दै हुनुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, के भन्दै हुनुहुन्छ त भन्दा, जो राजा एकदमै चिन्तामा हुनुहुन्थ्यो, आतुर हुनुहुन्थ्यो, व्याकुल हुनुहुन्थ्यो, सुगाले के भन्या होला मलाई, कस्तो सन्देश दिएको होला, तत्त्व भनेको के रहेछ जान्न इच्छा गरिराख्नु भएको थियो। यही समयमा उनै वाल्मीकि मुनि जसले रामचन्द्र भगवानको चरित्र वर्णन गर्नुभएको छ, रामायण उहाँले लेख्नु भएको छ, उनै वाल्मीकि मुनिलाई पर टाढा बाटोमा आउँदै गरेको देख्नुभयो। देख्ने बित्तिकै राजा हर्षले अत्यन्त गदगद हुनुभयो। ओहो, आज मेरो घरमा पक्कै पनि गुरुजीलाई मैले ल्याउनै पर्दछ, भा उताउतै बाटो पो लाग्नुहुन्छ कि भन्ने डर पनि भयो। झ्यालबाट देख्नुभयो, हतार हतार उनै दृढधन्वा जो राजा हुनुहुन्थ्यो हतार हतार जानुभयो र बाटामै भेट्नुभयो उहाँले। दुरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनिनमत तच्चरणौ दण्डवत भक्ति संयुता। दृढधन्वा राजाले टाढैबाट देखिसकेपछि हडबडाउँदै हडबडाउँदै हत्तपत्त उठेर भक्तिपूर्वक उनै मुनि, उनै वाल्मीकि मुनिका चरणमा लम्पसार परेर दण्डवत गर्नुभयो, ढोग्नुभयो। अरे गुरुजी, आज मेरो जन्म सफल भयो, आज मेरा पितृहरू पनि प्रसन्न बन्नुहुनेछ, मेरो घरमा जाउँ न, मेरो घर पवित्र बनाइदिनुहोस् गुरुजी, म आज धन्य भएको छु, मेरो जन्म नै सफल भएको छ गुरुजी, आज हजुरको दर्शनद्वारा मेरो चिन्ता, मेरो जुन दुःख छ, यही दुःखलाई सम्झिएर पक्कै पनि प्रभु परमात्माले कृपा गर्नुभएको हुनुपर्दछ भन्ने यी राजाले सोचेर उनै वाल्मीकि मुनिलाई आफ्नो घरमा ल्याउनु भयो, दरबारमा ल्याउनु भयो र श्रेष्ठ आसनमा बसाउनु भयो। सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पदावङ्कगतौ कृत्वा कराभ्यां समलालय। अब हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामी श्रवण गर्दै अगाडि बढौँ। पुरा हामीले अवश्य पनि महात्म्य श्रवण गरियो भने अवश्य पनि हाम्रो कल्याण हुने नै छ। यहाँनिर अब राजाले के गर्नुभयो त भन्दा ल्याएर श्रेष्ठ आसनमा बसाउनु भयो र गुरुजीको पाउ दबाउन लाग्नुभयो। अरे गुरुजी, आज म अत्यन्त हर्ष भएको छु, अत्यन्त हर्ष भएको छु भन्दै जुन सुगाले जुन वचन बोलेको थियो त्यसलाई सम्झिँदै सम्झिँदै दृढधन्वा राजाले उनै भाग्यमानी उनै वाल्मीकि मुनिजीलाई भन्दै हुनुहुन्छ अगाडि गएर, भगवन् कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म ह्यद्यर्थोऽधिगतः प्रभो। यतिखेर म आफैलाई कृत्य कृत्य ठानिरहेको छु हे गुरुजी, आज म भाग्यमानी भएको मैले ठानिरहेको छु, आज मेरो मनोरथ पुरा हुनेवाला छ भन्ने जस्तो मलाई लागिरहेको छ। जो तपाईँ त प्रत्यक्ष सबै कुरा जान्नुहुन्छ, त्यसैले आज मेरो सबै जन्म सफल भयो हे प्रभुजी, हे गुरुजी, तपाईँ त सम्पूर्ण जगतलाई नै पवित्र बनाउनेवाला हुनुहुन्छ। हे प्रभु, अब हजुरको मैले धेरै वर्णन के गरौँ र भनेपछि अगाडि गएर उनै नारायण प्रभुजीले उनै नारदजीलाई बताउँदै हुनुहुन्छ, इत्युक्त्वा मुनिशार्दूलं वीररामस भूपतिः वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितं। नारदजीलाई भन्दै हुनुहुन्छ उनै नारायण प्रभुले यति भनिसकेर उनै दृढधन्वा नाम गरेका जो राजा हुनुहुन्थ्यो चुप लाग्नुभयो। त्यस पछाडि राजा अत्यन्त विनम्र युक्त भएको देखेर राजालाई केही चिन्ता छ कि भन्ने उनै वाल्मीकि मुनिलाई लाग्यो र त्यस पछाडि वाल्मीकि गुरुजीले, वाल्मीकि मुनिजीले अगाडि गएर भन्दै हुनुहुन्छ, साधु साधु नृप श्रेष्ठ त्वय्येतदुपपद्यते चिन्तातुर कथं राजन वद सर्वं मनोगतम्। हे राजन, ठिक छ, ठिक छ, तपाईको जुन श्रद्धा रहेको छ, जुन भक्ति रहेको छ, यो श्रद्धा भक्तिको कसले वर्णन गर्न सक्दछ र? जो श्रेष्ठ व्यक्ति छन्, जो उपकारी व्यक्ति छन्, उनै हो झुक्ने। तपाईले झुक्न जान्नु भएको छ, सबैको बढाइ गर्न जान्नु भएको छ। साधु साधु, ठिक छ, ठिक छ, तपाई अत्यन्त श्रेष्ठ हुनुहुन्छ, कल्याणदायक हुनुहुन्छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हेर्नुहोस् है, जो उपकारी व्यक्ति छन्, जो गुणी व्यक्ति छन्, आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सबै झुक्न जान्दछन्। तर जो अहंकारी छन्, अरूको रिस गर्छन्, अरूको डाहा गर्छन्, अरूको प्रगतिमा ईर्ष्या गर्छन् भने ती व्यक्तिहरू भित्रभित्रै जलेर मर्छन्। उनीहरूले कहिल्यै पनि झुक्न जान्दैनन्। हेर्नुहोस्, यहाँनिर उनै ऋषिजीले भन्दै हुनुहुन्छ, तपाईँ त सर्वगुण सम्पन्न हुनुहुन्छ, प्रजाको पालक पनि तपाईँ हुनुहुन्छ, सबैलाई समान व्यवहार गर्नेवाला पनि हुनुहुन्छ। तर आज मलाई लाग्दैछ हे राजन, तपाईँ चिन्तामा हुनुहुन्छ कि जस्तो मलाई लाग्दैछ, तपाईँ आतुर हुनुहुन्छ कि जस्तो मलाई लागिरहेको छ, पीर व्यथामा कतै तपाईँ रुमलिनु भएको छ कि जस्तो मलाई लागिरहेको छ। के हो कारण भन्नुहोस्, मलाई बताउनुहोस्। हे बुद्धिमान, हे श्रेष्ठ राजन, तपाईको दुःख पीर व्यथा सुनाउनुहोस्, भा मसँग केही उपाय छ कि भनेपछि अगाडि गएर दृढधन्वा राजाले भन्दै हुनुहुन्छ, भवदीय पदाम्भोज कृपया मे सुखं सदा, परन्त्वेको महान विद्वान सन्देहो हृदय मम। तपाईका चरण कमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ हे गुरुजी, परन्तु हे विद्वान गुरुजी, मेरो मनमा एउटा ठूलो सन्देह रहेको छ। म केही समय अगाडि जङ्गल गएको थिएँ। जङ्गल जाँदाखेरि धेरै घना जङ्गलमा म पुगेँ। शिकार खेल्ने इच्छाले, जङ्गल घुम्ने इच्छाले म गएको थिएँ। धेरै घना जङ्गलभित्र म पुगिसकेपछि म दिग्भ्रमित भएँ, बाटो भुलेँ, भोक प्यासले पनि मलाई साह्रै सतायो। छेउमा एउटा तलाउ देखेँ, तलाउमा म गएँ, पानी पिएँ र छेउमा एउटा ठुलो रुख रहेछ, त्यही रुखको जरामा जरा झ्याङ्गिएको रुख रहेछ, त्यही जरामा मैले घोडालाई बाँधेर त्यो रुखको फेदमा म बसेको थिएँ। त्यतिखेर एउटा अत्यन्त अद्भुत एउटा सुगा आयो, जुन सुगाले बोलेको कुरा मैले बुझेँ। सुगाले जुन कुरा बोल्यो मेरो छेउमा आएर, जुन सन्देश दियो, जुन उपदेश दियो, त्यो कुरा मैले बुझेँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, पहिले पहिले मनुष्यको भाषा जनावरले पनि बुझ्दथे र जनावरको भाषा मनुष्यले पनि बुझ्दथे। यस्तो बुझ्ने भाषामा सुगाले के भने त, हे गुरुजी सुन्नुहोस्। विद्यमाना तुल सुख मालोक्याति बभूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। हे राजन, हे पृथ्वीपति, तपाई अतुल सम्पत्तिमा रमाइराख्नु भएको छ। अत्यन्त धेरै सुख ऐश्वर्य देखेर तपाईले त्यो तत्त्वलाई भुलिराख्नु भएको छ। जुन आत्मचिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने तपाईले गर्नुभएको छैन। अब तपाईको कसरी उद्धार होला? अब तपाईले यो संसारलाई कसरी पार गर्नुहोला? मलाई चिन्ता लागिरहेको छ। तपाईले यो संसार कसरी पार गर्नुहुन्छ? सम्पूर्ण आफ्ना भौतिक सुखहरूमा तपाईँ रमाइराख्नु भएको छ। आत्मा कल्याणका लागि एउटा कुरा पनि तपाईले सोच्नु भएको छैन, त्यो तत्त्वलाई तपाईले सोच्नु भएको छैन भनेर बारम्बार यसरी भनेर गुरुजी त्यो सुगा त्यहाँबाट अन्तर्ध्यान भयो। मैले सोचेँ, अरे भा प्रभु परमात्मा नै त सुगा बनेर आउनु भएको होइन मेरो कल्याण गर्नको लागि। उनै सुखदेवजी नै त जसरी राजा परीक्षितको उद्धार गर्नका लागि आउनुभएको थियो र श्रीमद् भागवत श्रवण गराएर राजा परीक्षितलाई उनै भगवानको धाम दिलाउनु भएको थियो, उनै सुखदेवजी त होइन भन्ने मैले सोचेँ। मैले चिन्तन गरेँ, र आजसम्म पनि त्यही कुरा सोचिरहेको छु, त्यही चिन्तामा म डुबिरहेको छु। अब त्यो तत्त्व के होला? अनि अर्को कुरा गुरुजी, अर्को कुरा पनि मलाई सन्देह रहेको छ, कसलाई भेटौँ र कसलाई सोधौँ भन्ने मलाई लागिरहेको थियो। हजुर त त्रिकालदर्शी हुनुहुन्छ, सम्पूर्ण व्यक्तिको भूत भविष्य र वर्तमान जान्नेवाला हुनुहुन्छ, तपाईँ त सम्पूर्ण चिना कुण्डली पढिदिन सक्नुहुन्छ हे गुरुजी, र सम्पूर्ण शास्त्र आदिको ज्ञाता पनि हुनुहुन्छ, सम्पूर्ण कुराले युक्त भएका तपाईँ हुनुहुन्छ। त्यसैले मलाई यो यत्रो भोग ऐश्वर्य सुख कसरी मिलेको होला? मैले त केही कुरा गरे जस्तो लाग्दैन, केही त्यस्तो ठुलो यज्ञ त्यस्तो ठुलो तपस्या मैले गरेको जस्तो मलाई लाग्दैन यो जुनीमा, तर पनि यत्रो ठुलो वैभव, पत्नी भनौँ पत्नी उस्तै सुन्दर पाएको छु, सन्तान भनौँ सबै सन्तानहरू पनि छन्, सबै कुराले म युक्त कसरी भएँ? केही न केही त कारण होला नि। यो जन्ममा केही मैले नगरेको भए पनि पूर्व जन्मको केही कारण छ कि यो वैभव प्राप्ति हुनुको कारण के रहेको छ, त्यो कुरा हजुरले मलाई बताइदिनुहोस् भनेपछि उनै वाल्मीकि मुनिले अब विचार गर्नुभयो, यसो ध्यान लगाउनु भयो। अरे 2 घडीसम्म ध्यान लगाउनु भयो, प्राणायाम गर्दै ध्यान लगाउनु भयो र ध्यानमा लीन हुनुभयो। त्यस पछाडि उनै राजाका जो भूत भविष्य र वर्तमान सबै कुरा उनै वाल्मीकि मुनिजीले पत्ता लगाउनु भयो, जान्नुभयो। जानिसकेपछि अगाडि गएर उनै वाल्मीकि मुनिजीले भन्दै हुनुहुन्छ, पुरा जन्मनि राजेन्द्र भवान् द्रविड देशजः द्विजः कश्चित् सुदेवाख्यस ताम्रपर्णितटे वसन्। हे राजन, तपाईको सबै कुरा मैले बुझिसकेँ। तपाई पूर्व जन्ममा द्रविड देशमा जन्मनु भएको थियो र ताम्रपर्णी नाम गरेकी एक नदी थिइन्। ताम्रपर्णी नाम गरेको जुन नदी थियो त्यो नदीको किनारमा बस्नेवाला तपाई सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। तपाईको पूर्वजन्मको वृत्तान्त म बताउँदैछु। हे राजन, तपाईले ध्यान दिएर श्रवण गर्नुहोला। तपाई अत्यन्त धार्मिक हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो, जो मिल्छ त्यसैमा सन्तोष गर्नेवाला हुनुहुन्थ्यो, वेद पढ्नमा निपुण हुनुहुन्थ्यो, विष्णु भक्तिमा लागिरहने उनै प्रभु परमात्माको चिन्तन गरिरहनेवाला हजुर हुनुहुन्थ्यो। हे राजन, अग्निहोत्र आदि गरेका सम्पूर्ण यज्ञहरू गर्नेवाला तपाईँ हुनुहुन्थ्यो र सबैलाई तपाईँले प्रसन्न बनाउनुहुन्थ्यो, भगवानलाई पनि प्रसन्न बनाउनुहुन्थ्यो। र त्यति मात्रै होइन, तपाईँकी अत्यन्त पतिव्रता गुणवती भार्या पनि त्यतिखेर हुनुहुन्थ्यो। तपाईका जो गुणवती भार्या हुनुहुन्थ्यो उहाँको नाम थियो गौतम ऋषिकी जो सुन्दरी छोरी हुनुहुन्थ्यो गौतमी नाम गरेकी, उहाँले हरदम तपाईको सेवा गरिरहनुहुन्थ्यो। तपाईहरूको प्रीतिको त वर्णनै गर्न नसकिने रहेछ, त्यस्तो प्रीति थियो तपाईहरूको। हे राजन, जसरी उनै शिवशङ्कर भगवान र गौरी पार्वतीजीको जस्तो प्रेम थियो त्यस्तै प्रेम तपाईहरूको थियो। तर तपाईहरूका कोही पनि सन्तान नभएका कारणले गर्दा, छोरो नभएका कारणले गर्दा तपाई अत्यन्त चिन्तामा डुब्नुभयो एक दिन र आफ्नी पत्नीलाई भन्नुभयो, हे देवी, म धेरै चिन्तामा डुबिरहेको छु, म सबै कुरा जान्दछु, तर पनि अब मेरा पितृहरूलाई पानी दिनेवाला, भोलि हामी पछाडि हामीलाई पानी दिनेवाला, पिण्ड दिनेवाला कोही पनि सन्तान छैनन्, छोरो पनि छैन, अब के गर्ने होला? अहिले गरेको दान पुण्य सम्पूर्ण धर्म कर्म आदिले त अर्को लोकमा अवश्य पनि हामीलाई कल्याण देला, तर यो लोकमा हामीले भोग्नुपर्ने जुन सुख रहेको छ, आनन्द रहेको छ, छोरो बेगरको आनन्द, सन्तान बेगरको आनन्द त कसरी मैले महसुस गर्ने? त्यसैले हे देवी, अब हाम्रा सन्तान पनि हुँदैनन् होला, अब के गर्ने होला, कसो गर्ने होला? एकदमै चिन्तामा तपाईँ डुब्नु भएको थियो हे राजन। त्यस पछाडि तपाईँकी पत्नी अत्यन्त विदुषी थिइन्, अत्यन्त विदुषी। तपाईँलाई तपाईँकी पत्नीले सम्झाउनु भयो, तपाईँ किन यसरी शोकमा डुब्नुहुन्छ हे पतिदेव? तपाईँ त सम्पूर्ण कुरा जान्नेवाला हुनुहुन्छ, चतुर पनि हुनुहुन्छ, धैर्य धारण गर्नमा तपाईँ निपुण पनि हुनुहुन्छ, तर पनि तपाईँले यसरी किन खिन्न बनिराख्नु भएको छ? मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं भावाद विधा भागवता नैव मुह्यन्ति सुरयः। यस्तो तुच्छ वाक्य हजुरले बोल्नुहुन्छ होला जस्तो त मलाई लागेको थिएन। ठिकै छ, हाम्रा सन्तान भएनन्, छोरो भएन त किन चिन्ता लिनुपर्दछ? हामीले त यो जन्मलाई सुधार गरिसकेका छौँ। हजुर सम्पूर्ण कुराको ज्ञाता हुनुहुन्छ, भगवानमा जहिले तहिले चिन्तन गरिरहनेवाला हुनुहुन्छ, तत्पर हुनुहुन्छ। त्यसैले अवश्य पनि हामीले डराउनु पर्छ जस्तो त मलाई लाग्दैन। र अर्को कुरा यो पनि हामीले विचार गर्नुपर्दछ, यदि सन्तान हामीलाई सुख दिनेवाला जन्मेलान् त भोलि नजन्मन पनि त सक्छन् नि। सन्तान भएपछि हामीलाई सुख नै हुन्छ भन्ने के ग्यारेन्टी छ? हे पतिदेव, जस्तै पहिले जो अङ्ग थिए, अङ्ग राजाका जो छोरा थिए बेन, बेन अति दुष्ट भए। हेर्नुहोस् त, हजुर त सबै कुरा जान्नुहुन्छ नि। ती अङ्गले कति दुःख पाए, अन्तिममा आफ्नो राज्य नै छोडेर उनी जङ्गलतिर गए। सहनै नसकेर, छोराको त्यो अत्याचार सहनै नसकेर जङ्गलतिर गएका थिए। उनै अङ्गिरा ऋषिले जो चित्रकेतु नाम गरेका जो पुत्रको शोकमा डुबेका राजा थिए, ती राजालाई पनि यज्ञको माध्यमद्वारा छोरा त दिएका थिए नि, तर ती चित्रकेतुले कति दुःख सहनु पर्यो। छोरा हुने बित्तिकै केही समयमै छोराको निधन भयो। ती चित्रकेतुले पनि के सुख पाए त सन्तान भएर? पाएनन्। के ती अङ्ग राजाले पनि सुख पाए त? पाएनन्। हे पतिदेव, भने भोलि हामीलाई पनि के सुख नै हुन्छ सन्तान भइसकेपछि भन्ने के ग्यारेन्टी छ? ग्यारेन्टी छैन। हे स्वामी, त्यसैले हजुर सबै कुरा जान्नुहुन्छ, हजुर त सम्पूर्ण कुराको ज्ञाता हुनुहुन्छ, योगीहरूमा श्रेष्ठ हुनुहुन्छ। त्यसैले अब जसरी उनै कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ कपिल देव नाम भएको छोरो प्राप्त गर्नुभएको थियो, हजुरले पनि यसरी नै तपस्या गर्नुहोस्, यसरी नै भगवानको आराधना गर्नुहोस्, आराधना गर्नुहोस्, तपस्या गर्नुहोस्। यदि हामीले जबरजस्ती गर्दाखेरि, हामीले जबरजस्ती हामीलाई छोरो प्राप्ति होस् भनेर भन्दाखेरि भगवानको कृपा भएन भने भोलि दुष्ट सन्तान पनि त जन्मन सक्छन् नि। एउटै सन्तान विद्याले युक्त भएका भए, सम्पूर्ण कुराहरूका ज्ञाता भए, धर्म जान्नेवाला, भगवानको नाम जप्नेवाला भए भने आफ्नो वंशलाई तार्लान्, हामीलाई पनि तार्लान्। तर यदि एउटै मात्रै सन्तान यदि अधोगति हामीलाई दिनेवाला पनि त जन्मन सक्छन् नि, दुष्ट पनि त जन्मन सक्छन् नि। त्यसैले हजुरले तपस्या गर्न जानुहोस्। धर्मपत्न्या वचस्येत्थं श्रुत्वा विप्रशिरोमणिः निश्चित्यैवं तया सार्धं ताम्रपर्णितटं गतः। ओहो, हो त, यी देवीले त सही कुरा बोलिन्। म त सम्पूर्ण कुराको ज्ञाता भएर पनि, जान्नेवाला भएर पनि, सम्पूर्ण धर्मशास्त्र जान्नेवाला भएर पनि अन्धो भइरहेको रहेछु। कसैले न कसैले त सम्झाउनु पर्ने रहेछ। यी देवी हेर त कति श्रेष्ठ रहेछिन्, सम्पूर्ण कुरा मलाई सम्झाइन्। अब म जान्छु, हो तपस्या गर्न जान्छु, भगवानमा चित्त लगाउन जान्छु भन्ने इच्छा गरे यी ब्राह्मणले। उनै वाल्मीकि ऋषिले भन्दै हुनुहुन्छ राजालाई, हे राजन, अब तपाईले के गर्नुभयो त त्यस पछाडि पूर्वजन्ममा भने अब तपाई तपस्या गर्नका लागि जानुभयो। कहाँ जानुभयो त भन्दाखेरि तपाई ताम्रपर्णी नदीको तटमा जानुभयो, किनारमा जानुभयो, जुन नदी अत्यन्त पवित्र थियो। त्यही नदीमा नुहाएर हजुरले 5-5 दिनमा मात्र सुकेका पात अथवा जल खाएर कठोर तपस्या हजुरले गर्न लाग्नुभयो। हे राजन, तपाईले कठोर तपस्या गर्नुभयो त्यो समयमा 5-5 दिनमा मात्रै तपाईले खानुहुन्थ्यो, खाँदा पनि के, सिर्फ जल, सिर्फ सुकेका पात, यस्ता खाएर हजुरले कठोर तपस्या गर्न लाग्नुभयो। यसरी तपस्या गर्दै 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 हजुरका 4000 वर्ष बिते। 4000 वर्ष बिते तपाईँका।
हे राजन, यसरी तपस्या घोर तपाईले गर्नुभयो। तपाईको तपस्यादेखि त स्वयं देवराज इन्द्र पनि डराए त्यो समयमा। हे राजन, तपाईले यस्तो कठोर तपस्या गर्नुभयो, यस्तो उग्र तपस्या गर्नुभयो, यो तपस्याका कारणले गर्दा उनै प्रभु परमात्मा तपाईलाई दर्शन दिनका लागि आउन बाध्य हुनुभयो। अत्युग्रं तत्तपो दृष्ट्वा भगवान भक्तवत्सलः प्रादुर्बभूव तरसा गरुडो परिसंस्थितः। प्रादुर्बभूव तरसा, भगवान तुरुन्त तपाईलाई दर्शन दिनका लागि गरुडमा चढेर आउनुभयो। हे राजन, तपाईले यस्तो शक्तिशाली तपस्या, कठोर तपस्या हजुरले गर्नुभयो। त्यस पछाडि उनै नयाँ मेघको जस्तो वर्ण भएका, पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्नेवाला उनै प्रभु जो गरुडमाथि चढेर आउनुभयो, आएको हजुरले देख्ने बित्तिकै, अगाडि आफ्ना सामु हजुरले उनै प्रभु परमात्मालाई देख्ने बित्तिकै ओहो हो, तपाईँ यति प्रसन्न बन्नुभयो, यति प्रसन्न बन्नुभयो, आँखाबाट हर्षका आँसु तपाईँका झरे। तपाईले भगवानलाई धन्यवाद गर्नुभयो, प्रणाम गर्नुभयो, साष्टाङ्ग लम्पसार परेर तपाईले ढोग गर्नुभयो, धन्यवाद गर्नुभयो र उनै प्रभु परमात्माले तपाईलाई अब आशीर्वाद दिनुभएको छ। जुन यो महात्म्य हामीले उनै नारायण प्रभुले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, त्यही महात्म्य हामी यहाँ सुन्दैछौँ। र उनै वाल्मीकि जो ऋषिजी हुनुहुन्थ्यो, उहाँले उनै दृढधन्वा नाम गरेका राजालाई जो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ, त्यही प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, हे राजन, उनै प्रभु परमात्मा तपाईलाई दर्शन दिन आइसकेपछि तपाई प्रसन्न हुनुभयो र तपाईले साष्टाङ्ग दण्डवत गर्नुभयो, तपाईले ढोग गर्नुभयो, प्रणाम गर्नुभयो। तपाई यस्ता शक्तिशाली हुनुहुन्थ्यो, सम्पूर्ण कुराका ज्ञाता तपाई हुनुहुन्थ्यो, तपाई अहिले किन चिन्ता गर्नुहुन्छ, किन शोक गर्नुहुन्छ भनेर यसरी उनै वाल्मीकि ऋषिले बारम्बार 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 उनै दृढधन्वा राजालाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, ज्ञात गराउँदै हुनुहुन्छ, पूर्व जन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले पनि यदि यो जन्ममा तपस्या गर्न सकियो, यो जन्ममा उनै पुरुषोत्तम भगवानको अथवा उनै नारायण प्रभुको अथवा आफ्ना इष्टदेवी देवताको आराधना गर्न सकियो, उहाँहरूको मन्त्र जप्न सकियो र उहाँहरूमै हामीले आफ्नो यो चित्त लगाउन सकियो भने हाम्रो यो तपस्याको फल यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य पनि मिल्छ। हामीले यहाँबाट यो बुझ्नुपर्दछ कि पूर्व जुनीमा हामीले, पूर्व योनिमा हामीले जस्तो कर्म गर्दछौँ, अर्कोचोटि हामीले त्यस्तै सुख भोग गर्न पाउँदछौँ। जस्तै अगाडि पनि हामीले श्रवण गरेका थियौँ नि, उनै मेधावी ऋषिकी छोरीले जो पुरुषोत्तम भगवानको चाहिँ अनादर गरेकी थिइन्, त्यही अनादर गरेका कारणले गर्दा पछि उनले साह्रै दुःख पाइन् र अर्को जन्ममा पनि पाञ्चालीजी द्रौपदीजी भएर उनी जन्मिन् र त्यहाँ पनि उनै दुर्योधन आदिबाट धेरै कष्ट उनै पाञ्चालीजी द्रौपदीजीले प्राप्त गर्नुभएको थियो। हेर्नुहोस् आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले जुन चरित्र श्रवण गर्दैछौँ, जुन महात्म्य श्रवण गर्दैछौँ, यहाँबाट हामीले धेरै कुराहरूलाई यसरी कोट्याएर बुझ्ने प्रयास गर्नुपर्दछ। कथा मात्रै श्रवण गर्ने होइन, यहाँभित्रका रहस्यात्मक कुराहरूलाई हामीले श्रवण गर्नुपर्दछ। यसरी अब राजाले जो अहिले दृढधन्वा हुनुहुन्थ्यो, अघिल्लो जन्ममा जो सुदेव हुनुहुन्थ्यो, उनै ब्राह्मण हुनुहुन्थ्यो, उहाँले भगवानलाई प्रणाम गरिसकेपछि, साष्टाङ्ग दण्डवत गरिसकेपछि आजको अध्याय समाप्त हुन्छ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे सुदेव तपस करणम नाम चतुर्दशोध्यायः। यिनै अब सुदेवको जुन वृत्तान्त रहेको छ, चरित्र रहेको छ, दृढधन्वा राजाको जुन वृत्तान्त रहेको छ, अगाडि गएर सम्पूर्ण कुरा उनै नारायण प्रभुले नारदजीलाई बताउनुहुनेछ र हामीले पनि यहाँ भएका महात्म्यहरू हजुरहरूलाई भोलि बिहानको 5:30 को समयमा लिएर आउने नै छौँ।
सबैको जय होस् र उनै पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्दै हजुरहरू समक्षबाट आजको प्रसङ्गबाट म टिका पौडेल बिदा हुन चाहन्छु।